विश्राम सर, यति बेला थालाछें साकोसको 17औं वार्षिक साधारण सभा हालै सम्पन्न भएको छ। समग्रमा कस्तो रह्यो?
17औं वार्षिक साधारण सभा हामीले यही असोजको 5 गते शनिबारको दिन हामीले कमल म्याक ब्याङ्क्वेट भक्तपुरमा हामीले सम्पन्न गरेका थियौँ। कार्यक्रममा प्रमुख अतिथि हामी भक्तपुर नगरपालिकाका प्रमुख आदरणीय सुनिल प्रजापतिजी हुनुहुन्थ्यो। कार्यक्रममा हामीले हाम्रो अपेक्षा अनुसार हाम्रो त्यो सफलतापूर्वक नै सम्पन्न भएको हामीले महसुस गरेका छौँ।
के छ यसपालिको साधारण सभाले कस्तो म्यान्डेट दिएको छ?
स्पेसली अब वर्तमान परिस्थिति आर्थिक मन्दीको परिस्थिति छ। आर्थिक मन्दीको परिस्थितिमा हामीले अब आर्थिक गतिविधिहरूलाई त्यही अनुसारले सदस्यहरूलाई हौसला प्रदान गर्दै हामीले बचत ऋण कारोबारहरूलाई हामीले अगाडि बढाउनु पर्ने देखिएको अवस्था नै छ र त्यही अनुसार नै एक हिसाबले साधारण सभाबाट हामीलाई माइन्डेट त्यही अनुसार आएको भन्ने हामीले अब महसुस गरेका छौँ। र मुख्य कुरा सदस्य साथीहरूको आर्थिक प्रगतिको निम्ति हामीले सक्दो कसरी गर्न सकिन्छ त्यो विषयमा नै हामी अगाडि बढ्ने हुन्छ।
अहिलेसम्ममा थालाछें साकोसले कति सदस्य बनाउन सक्यो, कति कारोबार गर्न सक्यो, होइन? नाफा घाटा अथवा समुदायले चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक रूपले कस्तो टेवा पुर्याउन सकेको छ, यो विषयमा नि जानकारी गराउनुहोस् न।
हामी अहिले साधारण सभाको अघिल्लो समयसम्ममा हामी लगभग लगभग 1040 जना सदस्यहरू सेयर सदस्यहरू भइसकेका छन्। त्यसमध्येमा 193 जना विद्यार्थी सदस्य बालबच्चाहरू छन्। अनि असार मसान्तसम्म हामीले 993 जना सदस्यहरू थिए र हामीले लगभग हामी 17औं साधारण सभामा रहँदा हामीले 17औं वार्षिक साधारण सभामा हामीले लगभग लगभग हाम्रो कुल कारोबार, कुल बचत तथा ऋण अथवा दायित्व, सम्पत्ति दायित्व चाहिँ लगभग लगभग 10 करोड 97 लाखको हाम्रो ब्यालेन्स सिट तयार भएको छ। र हामीले विशेष त हामी समुदायमा आधारित रहेर समुदायको हितको निम्ति नै हामीले काम गरिरहेको अवस्था हुनाले कति रकमको अङ्कमा हाम्रो तलमाथि होला, फरक होला, थोरै होला, हुनसक्छ, तर हामीले समुदायको हितको निम्ति, समुदायको विकासको निम्ति हामीले आफ्नो तर्फबाट जति सक्छौँ त्यो हिसाबले हामीले सहयोग गरिरहेका पनि छौँ। अब नाफा घाटाको कुरा भन्दा नि हामी मुख्यतः सदस्यहरूको हितको निम्ति हामीले अगाडि बढिरहेको हुनाले नाफा पनि अब तुलनात्मक रूपमा अघिल्लो वर्षभन्दा अलि बढेको देखिन्छ, तर पनि आर्थिक मन्दीको कारणले हाम्रो अब ऋण कारोबारहरू घटेको हुँदा आय आम्दानी चाहिँ घटेको छ, आम्दानीको स्रोतहरू। तैपनि अब हामीले कसरी गर्न सकिन्छ, मुख्यतः सेयर सदस्यहरूको हितलाई नै ध्यानमा राखेर हामी अगाडि बढिरहेका छौँ।
अहिले सहकारी भनेपछि जनताको पैसा ठग्ने संस्थाको रूपमा परिभाषा हुन थालेको छ, होइन? अब थालाछें साकोसले समुदायकै सहकारीको रूपमा अगाडि बढाउँदाखेरि के कस्तो कार्यक्रमले अथवा गतिविधिले, योजनाले चाहिँ समुदायको विश्वास जित्न सफल भएको छ?
अहिलेको अलिकति यो दुर्भाग्य नै हो। विशेष त धेरै सहकारी संस्थाहरू चाहिँ हाम्रो भाषामा भागेको अथवा बचत फिर्ता गर्न नसकेको अवस्था चाहिँ छ। त्यो भनेको उहाँहरूको नीति नियम र त्यहाँभित्र रहने सिस्टममा रहेर नचल्दाको एउटा परिणाम नै हो भन्ने हामीलाई लाग्छ। हामी समुदायमा आधारित भएको नाताले हाम्रो मुख्य बचत ऋण कारोबार सदस्यहरू बिचमै रहन्छन्। अनि सदस्यहरूसँग भनेको हामी चिने जानेको, हाम्रो टोल छरछिमेकी हुन्छ एउटा पहिलो कुरा, हामी एक आपसमा भिजेका कुरा साथीहरू नै हुन्छौँ भन्नाले हामी समुदायमा नै हामी लगानी गर्छौँ। अनि समुदायमा लगानी भनेपछि हामीले फेरि एउटा यो पनि हुँदैन कि एउटै संस्था एउटै व्यक्तिलाई धेरै एमाउन्टको पनि हाम्रो लोन प्रवाह हुँदैन। तर अहिलेको हाम्रो परिस्थिति त्यस्तो पनि छैन। हामी समुदायमा आधारित रहेर काम गर्दा हाम्रो अहिलेको तरलताको परिस्थिति हेर्ने हो भने हामी यो अहिलेको गत भाद्र महिनासम्मको हामीले हेऱ्यौँ भने लगभग लगभग 37-38% हाम्रो तरलता छ। किनकि हामीलाई त्यस्ता सहकारीहरूको कारणले गर्दा नै सदस्यहरूमा पनि एउटा के हुन्छ भन्दाखेरि समुदायमा आधारित रहेर हामीले समुदायको हितको निम्ति सोचिरहेका सहकारीहरूमा हामीले विश्वास गरेर कारोबार गर्न सक्यौँ भने हाम्रो बचत सुरक्षित रहन्छ भन्ने कुरा ती सहकारीको कारणले पनि हामीले एउटा अझ हामीले बुझाउन नसकेको कुरा र उहाँहरू आफै बुझ्नुभएको छ। हामीले पनि समय समयमा हामीले यो ब्याजको लोभमा पर्नु हुँदैन है, सदस्यहरूलाई ब्याजको लोभमा लाग्दा सावा गुम्न सक्छ भनेर हामीले बारम्बार हरेक कार्यक्रमहरूमा हामीले यो सचेतना कार्यक्रमहरू हामीले गरिरहेका थियौँ र त्यो सचेतनामा रहेर धेरैजसो सदस्यहरूले हामीलाई हाम्रो कुरालाई विश्वास गरेर त्यही अनुसार कारोबार पनि गर्नुभएको छ। र कठमकडा एक दुईजना अझै पनि हुन्छन् एडाकडा, उहाँहरूको अलिअलि केही केही पैसाहरू फिर्ता नआएको भन्ने पाएछ। अनि त्यो कारणले गर्दा अझ हामीले एउटा होइन, हामी यतातिर आउनुपर्ने रहेछ, हामी त्यस्ता ब्याजको लोभमा होइन, हामी आफै टोल छरछिमेकमै रहेको स्थानीय रूपमा हामीले सञ्चालन गरिरहेका र समुदायमा आधारित रहेर खोलिरहेका यस्ता बचत र ऋण सहकारी संस्थाहरूमा नै कारोबार गर्नु सबैभन्दा राम्रो रहेछ भन्ने कुरा चाहिँ उहाँहरू आफैले अहिले अरूलाई बुझाउँदै हुनुहुन्छ। हामीले भनिरहनु अहिले आवश्यक छैन, हामीले समय समयमा भनिरहेका हुन्छौँ। अहिले पनि विशेष शिक्षा शिविरहरू हामी सञ्चालन गरिरहेका हुन्छौँ। शिक्षा शिविरमा पनि हामीले यी कुराहरू नै हामीले प्रष्ट रूपमा राखिरहेका हुन्छौँ। अनि त्यही भएर पनि हामीलाई बचत र ऋण कारोबारमा हामीलाई खासै अहिले समस्या भइरहेको चाहिँ छैन।
हजुर, त्योसँगै अब बचत र कारोबार गर्ने अथवा बचत गर्ने ऋण दिने मात्र होइन सहकारीको काम होइन, समुदायको आर्थिक सामाजिक सांस्कृतिक स्तर उत्कर्षलाई पनि काम गर्नुपर्छ भन्छन्। अब विगतका वर्षमा के के भए, अबका दिनहरूमा के गर्ने योजना छ?
अब हामीले त बचत र ऋण त मुख्य कारोबार भयो हाम्रो सहकारी संस्थाको। अब मुख्य कारोबार बचत र ऋण भइकन पनि हामीले अब बचत सङ्कलन र ऋण कारोबारलाई अझ वृद्धि बढाउनको निम्ति अनि सदस्यहरूको आर्थिक हितको निम्ति विभिन्न सिपमूलक तालिमहरू हामीले सञ्चालन गरेका थियौँ र यो वर्ष पनि चालु भइरहेको छ। यो वर्ष हामीले साधारण सभाबाट पनि यस्ता सिपमूलक तालिमहरू कुराहरू धेरै कुराहरू हामीले जीवन उपयोगी तालिमहरू हामीले जोडेका छौँ। अनि एउटा कुरा हामीले यो पनि हामीले एउटा शिक्षा शिविरहरू कस्तो चलाइरहेका छौँ भने हामीले बचत भनेको चिज चाहिँ खालि धेरै कमाएर मात्र बचत हुने होइन है, खर्चलाई पनि हामीले मिनिमाइज गर्न सक्यौँ भने पनि हामी बचत हुँदो रहेछ भन्ने कुरा नै हामीले एउटा अहिले शिक्षा नै हामीले मुहिम चलाइरहेका छौँ। हरेक शिक्षा शिविरमा हामीले यी कुराहरूलाई हामीले सदस्यहरूमा शिक्षा दिइरहेका छौँ। अनि अर्को कुरा हामी सहकारी संस्थाको माध्यमबाट पनि हामीले हाम्रो सरछिमेक हाम्रो समाजमा सांस्कृतिकका विभिन्न गतिविधिहरूमा पनि हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा महत्त्वपूर्ण भूमिकाहरू खेलेर हामीले सहयोग गरिरहेका पनि छौँ, जसले गर्दा यहाँको भक्तपुर नगरको जीवन्ततालाई हामीले निरन्तरता दिनको निम्ति हाम्रो सहकारीबाट धेरै कामहरू भइरहेको छ। जस्तै कि अब हामीले विगतका वर्षहरूमा हामीले यहाँको सांस्कृतिक टोलीहरू सिर्जना गऱ्यौँ, जस्तै बाँसुरी बाजाको हामीले तालिम चलाएका थियौँ। बाँसुरी बाजा सिकेकाहरू धेरै छन्, हामीले 2-3 पटक नै हामी सिकाइसकेका छौँ। ती विद्यार्थी भाइ बहिनीहरूले त्यसलाई प्रयोग गरेर देशका विभिन्न ठाउँहरूमा पनि त्यसको प्रचार प्रसारमा गइसकेका छन्। त्यसै गरी हामी हरेक वर्ष हुने गाई जात्राको प्रदर्शनमा हाम्रो सहकारीको तर्फबाट अप्रत्यक्ष रूपमा भए पनि हामीले विभिन्न गतिविधिहरू मार्फत यहाँ टोल छरछिमेकबाट हुने सांस्कृतिक प्रस्तुतिहरूमा हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीले धेरै सहयोगहरू गरेका छौँ। त्यसले गर्दा हाम्रो गतिविधिहरू चाहिँ अगाडि बढिरहेको देखिन्छ। कति गतिविधिहरू हामीले प्रचारमा नआएको हुनसक्छ, कति गतिविधिहरू हामी भित्रै काम गरिरहेका पनि हुन्छौँ, तर जे गरे पनि हामीले समुदायको हितको निम्ति नै हामीले अगाडि बढिरहेका हौँ।
त्यसो भन्दा यदि थालाछें सहकारी नभएको भए होइन, यहाँका समुदायमा कस्तो प्रभाव पर्थ्यो अथवा यहाँको जनजीवनलाई सहज बनाउनको लागि थप कस्तो टेवा पुर्याउन सकेको छ?
थालाछें बचत चाहिँ हाम्रो विशेष त 64 सालमा दर्ता भएर हामी अहिले 17औं वार्षिक साधारण सभा सकिएको अवस्थासम्ममा आइपुग्दा नहुँदा के हुन्छ भनेर भन्दा पनि हामीले हुँदा चाहिँ धेरै प्रगति हामीले देखेका छौँ। यहाँका धेरै
अहिले टोल टोलमा सहकारी छन् होइन?
टोल टोलमा त छन्, त्यो बेला नै टोल टोलमै हामीले खोलेका पनि होला, धेरै छन् सहकारी संस्थाहरू। तैपनि हामी यहाँ हुँदा चाहिँ धेरै आर्थिक गतिविधिहरू बढेका छन्। धेरै जसोले म केही गरौँ, मैले आर्थिक गतिविधिको निम्ति केही काम गर्ने मैले मनसाय राखेको छु भनेर हामीसँग यसरी भेटघाट गर्ने बेलामा हाम्रो तर्फबाट हामीले सक्दो हामीले त्यसमा सल्लाह सुझाव र एक हिसाबले व्यवसाय विस्तार र व्यवसाय सञ्चालनका लागि हामीले केही सक्दो हामीले आइडियाहरू हामी सेयरहरू गरेका हुन्छौँ। त्यस कारणले पनि धेरैजसो साथीहरूले त्यो आइडियालाई लिएर चाहिँ अगाडि पनि बढिरहेका छन्। कति अवस्थामा कुनै व्यवसायसँग सम्बन्धित कुराहरू भयो भने अहिलेको वर्तमान परिस्थिति अवस्थासँग हामीले कतै कसैलाई सचेत गराउनु पर्ने अथवा हुन सक्ने सम्भावित कुराहरूमा पनि हामीले सजग गराइरहेका अवस्था हुनाले धेरै यसले राम्रो गरिरहेको मलाई महसुस भएको छ। हामी थालाछें बचतमा हामी स्थापनाकालदेखि हामी बचत ऋण सहकारी संस्थाको हामी पदाधिकारी अथवा विभिन्न सञ्चालक समितिमा रहेर यसरी काम गरेर गरिरहँदा र सदस्य साथीहरूसँग नजिकको सम्बन्ध राखिरहँदा हामीलाई त्यो धेरै फिल भएको छ कि साथीहरूले धेरै राम्रो गर्दै हुनुहुन्छ।
अब आर्थिक समृद्धिका लागि थालाछें सहकारी उद्घोष गरिएको छ होइन, त्योसँगै अबका वर्षमा 3 वर्ष 5 वर्ष योजना बनाउनु भएको पक्कै होला। के छ त अब साधारण सभा सम्पन्न भएसँगै यो वर्षलाई समुदायमा के कस्तो कार्यक्रमका साथ प्रस्तुत हुँदैछ?
हामीले विगतमा गरिरहेका राम्रा कुरालाई हामीले यो वर्ष पनि हामी कन्टिन्यू हुनेछ, निरन्तरता जानेछ। नयाँ नयाँ कुराहरू हामी नयाँ बचत ऋणका कुराहरूमा हामी अझ अगाडि बढ्दैछौँ, नयाँ नयाँ स्किमहरू हामी डेभलप गर्दैछौँ एउटा कुरा। अर्को कुरा हामीले अब थालाछें बचतदार ऋण सहकारी संस्थाले हामी आर्थिक समृद्धिको लागि थालाछें सहकारी भन्ने मूल नारा हामीले तय गरेका छौँ। त्यसको अर्थ के त भन्दाखेरि हामी हाम्रा सदस्यहरूको समृद्धि, आर्थिक समृद्धि चाहनुहुन्छ भने थालाछें सहकारीलाई सम्झिनुहोस्। हामीले हाम्रो तर्फबाट कसरी गर्न सकिन्छ, हामीले विभिन्न तवरबाट हामी सहयोग गर्न हामी तयार छौँ, त्यो हिसाबले अगाडि बढ्छौँ भन्ने नै हाम्रो मुख्य ध्येय नै त्यही हो। त्यस हिसाबले सेयर सदस्य साथीहरूले हामीलाई त्यही अनुसार विश्वास गरेर अगाडि आउनुहुनेछ, सहयोग गर्नुहुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ।
सर, यो जानकारी सन्देशको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।